प्रविधि। सुन्दर सहरहरू, सफा सडक, गल्लीहरू, बाटाघाटाहरू देखेर आकृति र प्रकृति अत्यन्त खुसी भए। सम्मेलन गर्न योग्य ठाउँ जापान रहेछ भन्ने जस्तो दुवैलाई लाग्यो। प्रदूषण कम गर्ने उद्देश्यले जापानीहरूले विद्युत रेल सञ्चालन गरेका रहेछन्। चुम्बकको विकर्षणबाट चलाइएको रेल, यसले वास्तवमा प्रकृतिलाई, प्रकृतिको सन्देशलाई खासै अवरोध गरेको देखिएन। ध्वनि, वायु, जल कुनै कुरा पनि यसबाट प्रदूषित भएका छैनन्। यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने लाग्यो। प्रविधिमा यति अगाडि पुगेका संसारलाई चकित पारेका जापानीहरू अत्यन्त मिठो मिजाजका, नुए निहुरेका देखिन्थे। बन्दरगाहहरू, विमानस्थलहरू, ठूला सहरहरू, गाउँहरू, बस्तीहरू, बगैँचाहरू, वनहरू, तालहरू, उद्यानहरू, उपवनहरू सबै हेर्दा जापान साँच्चै सुन्दर रहेछ जस्तो लाग्यो। प्रकृतिलाई अवरोध नगरिकन प्रकृतिलाई सिँगार्ने काम जापानीले गर्ने कोसिस गरेका रहेछन् भन्ने लाग्यो। जापानीहरूलाई धाप मार्दै, स्याबासी दिँदै प्रकृति र आकृति ठाउँहरू अवलोकन गर्दै हिँडे। जापानीहरू पनि यी विदेशीहरूलाई सेवा गर्ने अवसर पाएकोमा खुसी हुँदै सबै स्थानहरू अवलोकन गराउँदै गइरहेका थिए। ठूला ठूला घरहरू देखेर त्यो के हो भनेर आकृतिले प्रश्न गरिन्। आसाकीले भने, यिनीहरू समर प्रयोगशालाहरू हुन्। यसको निर्माण पहिलो विश्वयुद्ध हुनुभन्दा अगावै भएको हो। भित्र पसेर हेर्दा अझै विचित्रका सामानहरू, मिसाइलहरू, अस्त्र शस्त्रहरू, क्षेप्यास्त्रहरू देखेर उनीहरूलाई कौतूहलता जाग्न थाल्यो। सबै जानकारी हासिल गरे। 2011 को भूकम्पले, सुनामीले क्षति गरेका स्थानहरू पनि आसाकीले देखाए। कतिपय कारखानाहरूमा भूकम्पका कारण आगलागी भएको थियो। यी भट्टी बङ्करहरूमा आगलागी निभाउन अत्यन्त कठिन भएको थियो। यति मात्र होइन, कुनै कुनै भवनहरू, आणविक भट्टीहरूमा भूकम्पपछि पनि अनेक प्रतिक्रियाहरू भइरहेका थिए। विस्फोटन हुने, आगलागी हुने क्रम जारी थियो। यसलाई रोक्न जापानीहरूले ठूलो कोसिस गरेका थिए, तर रोक्न मुस्किल भएको थियो, किनभने कतिपय भट्टीहरूको प्रविधि जापानीहरूलाई थाहा थिएन। फ्रान्सले निर्माण गरेका अत्याधुनिक भट्टीहरूको विषयमा थाहा पाउन र त्यसबाट हुने खतरालाई रोक्न जापानीहरूलाई अत्यन्त कठिन भइरहेको थियो। फ्रान्सको सहयोगमा यी भट्टीहरूका खतरा रोकथाम गर्ने कार्य सम्पन्न गरिएको थियो। यी भट्टी बङ्करको नजिकै जाँदा प्रकृति र आकृति झसङ्ग भएर झस्के। उनीहरूको शरीरमा अर्कै तरङ्ग प्रवेश हुन थाल्यो। कहाँको त्यत्रो खुसी आनन्द, कहाँ यो पीडा, दुःख, दर्दको भुमरी। दुवैको शरीरमा एक प्रकारको पीडाको दुःखको सञ्चार हुन थाल्यो। नराम्रो कार्यमा प्रयोग हुने वस्तुहरूबाट नराम्रो खालका तरङ्गहरू पैदा हुन्छन्। ती भट्टीहरूको वरिपरि त्यस्तै तरङ्गहरू घुमिरहेका थिए। जसरी एउटा मलिक्युलको वरिपरि न्युट्रन र प्रोटनहरू घुमिरहेका हुन्छन्, बीचमा न्युक्लियस रहेको हुन्छ, त्यसैगरी प्रत्येक वस्तुको वरिपरि एउटा तरङ्गको घेरा, तरङ्गको क्षेत्र निर्माण भएको हुन्छ। युरेनियम र विस्फोटक वस्तुहरूका तरङ्गहरू बाहिर पनि निस्किरहेका थिए। भट्टीको क्षेत्रमा बाहिरैपट्टि पनि भिन्नै प्रकारका तरङ्गहरू प्रभावित भइरहेका थिए। यी तरङ्गहरू आकृति प्रकृतिमा पनि प्रवेश गरे। आसाकीले पनि आकृति प्रकृतिले यस विषयमा कुरा गरेपछि आफूभित्र पनि त्यस्ता तरङ्गहरू प्रवेश गरेको, आफूभित्र एउटा दर्द पीडाको अनुभूति गरेको कुरा व्यक्त गरे। कुनै पनि वस्तुको प्रकाश हुन्छ, आभामण्डल हुन्छ र तरङ्ग निस्किरहेका हुन्छन्। राम्रा वस्तुमा राम्रो तरङ्ग र नराम्रा वस्तुमा नराम्रा तरङ्ग निस्किरहेका हुन्छन्। यी तरङ्गहरूको प्रवेशबाट मनमा त्यसै प्रकारका बिम्बहरू बन्न थाल्छन्। बिम्ब अनुरूपका निस्तेज बनाउन सकिन्छ भन्ने कुरा प्रकृतिले उल्लेख गरिन्। आकृति प्रकृतिलाई हिरोसिमा र नागासाकीको पनि अवलोकन गराउने तालिका निर्धारण भएको थियो। विशेष यानद्वारा आसाकी सहित भ्रमण दल हिरोसिमा र नागासाकी पुग्यो। यो निर्जन स्थानमा पुगेपछि आकृति प्रकृतिको मनमा दुःख र पीडाका तरङ्गहरू प्रवेश गर्न थाले। आसाकी र अरू सबैमा त्यहाँ मौजुदा तरङ्गहरू प्रवेश गर्न थाले। जसरी ओभानो वस्त्र जलमा राखिदियो भने जलकणहरू वस्त्रमा प्रवेश गर्दछन् र त्यो वस्त्र जलकणले भिज्दछ, त्यसैगरी त्यहाँका तरङ्गहरू मानव प्राणीमा सञ्चार हुन थाल्छन्। यो सुन्दर स्थानमा दोस्रो विश्वयुद्धमा अमेरिकाले आक्रमण गर्दा एटम बम प्रहार भएको र सो बम विस्फोट हुँदा यो सारा धरती, यो भूभाग क्षणभरमा खरानीमा रूपान्तरण भएको कुरा उल्लेख गरे। उनीहरू जति त्यो स्थानको नजिक जान्थे त्यति त्यति नराम्रा तरङ्गहरू उनीहरूमा प्रवेश गर्न थाल्दथे। एउटा पीडा, एउटा बेचैनी दिलमा भरिएर आउन थाल्यो। दिलभित्र भएको खुसी सबै नासियो।
कस्तो विचित्रको कुरा रहेछ। खुसी आनन्दका र दुःख दर्दका तरङ्गहरूको प्रभाव मानव प्राणीमा प्रत्यक्ष रूपमा पर्दो रहेछ भन्ने कुरा आसाकीले पनि अनुभूत गरे। आसाकीले यो घटनाको अझै जानकारी गराउँदै गए। यहाँको सबै जमिन खरानी जस्तो बनेको थियो। जसरी दाउरा बाल्दा खरानी निस्कन्छ त्यसै गरी यो भूमि सबै खरानी बनेको थियो। यहाँ कुनै वनस्पति बोट बिरुवा उम्रँदैन थियो। यहाँका भवनहरू सारा ध्वस्त भए। यहाँका प्राणीहरू सबै समाप्त भए। यहाँका मानवहरू, ठूला विद्वानहरू, कविहरू, साहित्यकारहरू, वैज्ञानिकहरू, कलाकारहरू सबै समाप्त भए। साना बालकहरू, युवाहरू, प्रौढहरू सबै समाप्त भए। यहाँको नोक्सानीको लेखाजोखा नै छैन। यति मात्र होइन, यी कल्याणकारी आत्माहरूको प्रवेश भएको छ भन्ने थाहा पाएर त्यहाँ भएका मृत आत्माहरू दिउँसै अनौठो आवाज निकाल्न थाले। आकृति, प्रकृति, आसाकी, नाकिया सबैमा एक प्रकारको भय पैदा भयो। एक्कासी ठूलो हुरी आए जस्तो गरी त्यहाँ लगाइएका कलिला रुखहरू एकैतिर ढल्किन थाले। कसैले तानेर नुङ्गाए जस्ता रुखहरू भुइँतिर झुक्न थाले। कहिले रुखमा धुलो छरे जस्तो आवाज आउन थाल्यो। सबै यो के हो भनेर दङ्गास पर्न थाले। आकृतिले मृतात्माहरूको बारेमा केही अध्ययन गरेकी थिइन्। उनीहरूका भाषा बुझ्न सक्दथिन्। यिनीहरू ठूलो पीडामा छन् भन्ने उनलाई ज्ञात भयो। यी आत्माहरू छटपटिएका थिए। यिनका मुक्तिका लागि कार्यहरू गर्न आवश्यक पर्दछ भन्ने कुरा आकृतिले सुनाइन्। आकृति र प्रकृतिका कुरा सुनेपछि आसाकी र नाकियाले यसका उपायहरू के हुन सक्छन् भनेर प्रश्न गरे। यी आत्माहरूको तृप्तिका लागि, शान्ति आनन्द बढाउनका लागि यस स्थानमा ठूला ठूला हवन यागहरू गर्नुपर्छ। ती हवन यागको धुवाँले, मन्त्रोच्चारणका ध्वनिले यो सूक्ष्म आत्माहरू तृप्त हुनेछन्। एकजना जापानी लामा ताकियोलाई त्यहाँ बोलाएर ती आत्माहरूको बारेमा जानकारी लिने निर्णय भयो। लामा ताकियो आत्माहरूका भाषा बुझ्न सक्दथे, उनीहरूसँग संवाद गर्न सक्दथे। सन्ध्या कालमा सानो रुखको फेदमा बसी ताकियोले बत्ती बाले, आफ्नो ढ्याङ्ग्रो डुमडुम पारी बजाउँदै मन्त्रले आफूलाई पनि बलियो बनाए अनि त्यहाँ वरिपरि भएका मृत आत्माहरूलाई आउने सन्देश दिए। त्यहाँ वरिपरि भएका आत्माहरू ओहिरिएर आए। जसरी कुनै स्थानको वायु तातो भएर माथि उड्यो भने वरिपरिका वायु बहिरिएर खाली ठाउँमा आउँछ, यसै गरी यी पीडित आत्माहरू ओहिरिएर ताकियोको वरिपरि घेरा लागेर बस्न थाले। ती आत्माहरूले उनीहरूका क्रन्दनहरू, पीडाहरू सबै बताए। उनीहरू कसरी दिवंगत भए भन्ने कुरा पनि सुनाए। उनीहरू कस्तो पीडा भोगिरहेका छन्, उनीहरूका वास्तविक पीडाहरू के के हुन् सबै उल्लेख गरे। आकृति, प्रकृति, आसाकी सबैको रौँ ठाडा भए। सबैको शरीर तिनका कुरा सुनेर जिरिङ्ग भयो। उनीहरूले भने, त्यो घनघोर ठूलो शब्दले कानको जाली फुटे जस्तो भयो। अत्यन्त ठूलो आवाजसँगै आगोको ज्वालाभन्दा पनि तातो ज्वालामा हामी सबै खरानी भयौँ। हाम्रो आत्मा सदा छटपट छटपट भइरहेको छ, परिरहेको छ। भोक प्यास र वेदनाले आत्तिएका छौँ सबै। हाम्रो तृप्ति हुने उपाय गरिदिनुहोस्। हामी यहाँ आउने मानिसहरूको शरीरमा प्रवेश हुने प्रयत्न गर्छौँ। कतिलाई शारीरिक र मानसिक कष्ट दिने गर्दछौँ। रात्रिमा कोलाहल गर्दै कराएर हिँड्छौँ। हाम्रो आवाज कसैले सुनेको छैन, बुझेको छैन। हाम्रो यो दुःख पीडाबाट बचाउनुहोस् भनेर प्रार्थना गरे। मृतात्माको कुरा सुनेपछि ताकियोले ती आत्माहरूलाई सान्त्वना दिए। तिमीहरूलाई उद्धार गर्नेछौँ भन्ने वचन दिए। उनीहरूलाई मन्त्र तन्त्र गरेर सम्झाए। अब आउने पर्यटकहरू, ग्राहकहरूलाई दुःख दिने, पीडा दिने काम नगर। तिमीहरू यहाँ बस, खेल, तर यहाँ आएर मानिसको कुबलो नगर भनेर ताकियोले बाचा बन्जन गराए। पल्लो कुनामा स्थान बनाएर त्यसै वरिपरि सबै बस्ने आदेश दिएपछि हवन याग गरेर तिमीहरूको मुक्ति गर्नेछौँ भन्ने आश्वासन पनि दिए। यहाँ बस्दा अत्यन्त ठूलो पीडा हुँदो रहेछ। अनेक प्रकारका तरङ्गहरू शरीरमा प्रवेश हुँदा रहेछन्। ती तरङ्गले मनमा त्यस्तै नराम्रा भावहरू उत्पन्न हुँदा रहेछन्। यस्तो देवभूमि जापान पनि कति प्रदूषित भएको रहेछ। मलाई यो पुण्यभूमिमा देवताहरू विचरण गर्न चाहन्छन् भन्ने लागेको थियो, तर यस्तो असह्य पीडा र दुःखको यो सागर रहेछ भन्ने मैले बुझेकै थिइनँ। यो दुःखलाई जति सक्यो चाँडो सुखमा रूपान्तरण गर्नुपर्छ। हवन याग गरेर यो ठाउँको पुण्यलाई बढाउनु पर्दछ। हवन यागले आत्माहरूको तृप्ति भएपछि आनन्दका उल्लास उमङ्गका तरङ्गहरू निस्कन थाल्छन्। तब मात्र देवताहरू यहाँ विचरण गर्नेछन्। सज्जनहरू पर्यटकहरू यहाँ बस्दा रमाउनेछन्। यो अपुण्यलाई जति सक्यो छिटो समाप्त गर्नुपर्छ। पृथ्वीमा जापान र नेपाल दुईवटा पुण्य भूमिहरू छन् भनेर इन्द्रको सभामा चर्चा भएको थियो भनेर मालती अप्सराले सुनाइन्। उनीहरू पृथ्वीमा कहाँ कहाँ के कस्ता भूभाग रहेछन्, कहाँ कहाँ के कस्ता घटना घटेका रहेछन्, यो जान्नलाई भूलोकमा आएका रहेछन्। संयोगवश यो भ्रमण दलसँग उनको संवाद भयो, सम्पर्क भयो। स्वर्गका राजा इन्द्रले भूलोकमा पुण्य कार्यहरू कसरी बढाउन सकिन्छ, त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई कसरी रोक्न सकिन्छ, मानव मनमा राम्रा भावनाहरू कसरी जगाउन सकिन्छ, यी सबै कार्यहरू बुझ्न र ती कार्यहरूको प्रक्रियाहरू यथार्थ रूपमा प्रस्तुत गर्न मालती र मेनका खटिएका थिए। उनले त्यहाँ मृतात्माहरूले सुनाएका क्रन्दनहरूको बारेमा पनि वर्णन गरिन्। आसाकीले उल्लेख गरे, आणविक ऊर्जा तयार गर्न ठूलो धनराशि खर्च गर्नुपर्दछ। यो ऊर्जाबाट जनावरहरू, जलचरहरू, थलचरहरू, बोट बिरुवाहरू, प्राणीहरू सबै दुखित हुन्छन्, सबैको अकल्याण हुन्छ, ठूलो धनराशि खर्च हुन्छ। यो अकल्याणको कार्य गर्नका लागि एक थरी मानवले अर्को थरी मानवलाई मार्नलाई यो एटम बम बनाएको हो। हिरोशिमा र नागासाकीको प्रलयकारी घटनापछि यो विध्वंसकारी कार्य गर्नबाट जापान पछि हटेको हो। अरू अरू सबै विश्वका मुलुकहरू आणविक हतियार बनाएर आफूलाई शक्तिशाली देखाउन प्रयत्न गरिरहेका छन्, तर जापान यन्त्र उपकरणहरूको प्रविधिको विकासमा लागेको छ। आणविक ऊर्जा बढाउने कार्य जापानले बन्द गरिसकेको छ। आसाकीका कुरा सुनेर आकृति प्रकृति अत्यन्त खुसी भए। आणविक ऊर्जाको कार्य रोक्नु ठूलो बुद्धिमानी कार्य हो। मानव सम्पूर्ण जनावर प्राणीको अभिभावक हो। यस्तो घनघोर पापको कार्य मानवले गर्नु हुँदैन। जापानले लिएको नीति ज्यादै प्रशंसनीय छ, ज्यादै स्तुत्य छ। आणविक ऊर्जातर्फ देश लाग्नु हुँदैन। प्रकृतिले भनिन्, सबै प्राणीलाई, सबै बोट बिरुवालाई, सबै प्रेतात्मालाई, सबै देवतालाई खुसी, आनन्द, उल्लास, उमङ्गको वातावरण चाहिन्छ। रस रङ गर्ने उल्लासमय वातावरण चाहिन्छ। कोलाहल, खैलाबाला, दुःख पीडा मन पर्दैन। भूलोक एउटा जीवित उपग्रह हुन्। भूलोक बाहेक अरू धेरैजसो ग्रह उपग्रह मृत भइसकेका छन्। ब्रह्माण्डको वास्तविक स्वर्ग नै यही भूलोक हो, यो पृथ्वी लोक हो भनेर मेनकाले पनि यस कुरालाई अझ प्रष्ट पारिन्। सूर्यलोकमा कोही जान सक्दैन, अत्यन्त तातो छ। जीव प्राणी सम्पूर्ण त्यही नजिक त के कुरा टाढैबाट भस्म खरानी भइहाल्दछन्। चन्द्रमा मृत भइसकिन्, हावा छैन, पानी छैन, पुरा मरुभूमि छ। बुध मंगल बृहस्पतिहरूमा सम्पूर्णमा जीवको अनुकूल वातावरण छैन। हामी देव आत्माहरू त्यहाँ रहन सक्छौँ। सूक्ष्म आत्माहरूलाई बस्न विचरण गर्न अत्यन्त अनुकूल छ त्यहाँ, तर त्यहाँ भोग गर्न, आनन्द, उल्लास, उमङ्ग गर्न पाइँदैन। वास्तवमा स्वर्गलोक भूलोकमा नै स्थापित भएको छ। यो स्वर्गलाई मानवले नरक बनाएका छन्। मानवले गलत बाटा अवलम्बन गरेका छन्। मेनका, यो वास्तविक स्वर्ग हो, तर यहाँ कोही कोही नरक भोग गर्छन्, कोही कोही पुण्य समाप्त भएका आत्माहरूले नारकीय कार्यहरू गरेर धराको पुण्यलाई पनि नष्ट गर्छन्, आफ्नो पुण्य पनि समाप्त गर्छन् र नारकीय यातनाहरू सिर्जना गर्दछन्। मेनकाको कुरा सबैलाई अझै सुन्न उत्सुकता बढ्यो। हेर, यो धरती वास्तवमा अपूर्वको स्वर्ग हो। ठूलो पुण्य आर्जन गरेका प्राणी मात्र यो भूलोकमा जन्म लिन्छ, तर पाप कर्म गर्नको लागि पनि पापीहरू यही भूलोकमा जन्मन्छन् र आफूले पाप गर्नुभन्दा पनि अरूलाई पाप कार्य गर्न सिकाउनु महापाप हो। यस्ता पावन पुण्यभूमि धरती माता प्रकृति माताको वक्षमा जन्मिएपछि पुण्यहरू गर्नुपर्दछ, अपुण्य कार्यहरू गर्नु हुँदैन। तर जो जो आफ्ना पापहरूले भरिपूर्ण छन् तिनीहरू पाप कार्य गर्नमा नै सामेल हुन्छन्। जन्म जन्मका पुण्यहरूबाट ठूला ठूला पुण्यका कार्यहरू हुन्छन्। पुण्यात्माहरू सबैलाई पुण्यको पथ प्रदर्शन गर्ने अगुवा पथ प्रदर्शक हुन्छन्। पाप कार्य गर्नेहरूले जन्म जन्मका पाप कार्यहरूलाई यही धरतीमा आएर प्रदर्शन गर्दछन्। पापीहरूको पाप अन्नको बीज जसरी बढ्दछ, जसरी एउटा बीजबाट हजारौं बीजहरू बन्दछन्, त्यसैगरी पुण्यका बीजहरू पनि पापका बीजहरू पनि हजारौं गुणा वृद्धि हुन्छन्। पापको र पुण्यको वृद्धि यसरी हुने गर्दछ। पुण्य बीज बढाउनु पावन कार्य हो भने पापको बीज बढाउनु महापातकी कार्य हो। पातकी कार्य कस कसले गरेका थिए, पुण्य कार्य कसले गरेका थिए, इतिहास, भागवत पुराण, गीता, कुरानमा बाइबल पल्टाएर हेर्न सकिन्छ कुन पाप हो कुन पुण्य हो भनेर। धर्मका समूहहरू, राजनीतिका समूहहरूले पुण्य कार्य गरेका छन् कि पाप कार्य गरेका छन्, तपाईहरू यत्रा विद्वानहरू आफै पारख गर्न सक्नुहुन्छ। एउटा गाउँको बीज भूमिमा रोपेपछि हजारौं अरू बीज प्राप्त हुन्छन्। त्यसैगरी समाजमा रोपेका आचारहरूले हजारौं हजार यस्ता कार्यहरू पैदा गर्छन्। आचारहरूका बीज मनमा बस्दछन्। मनमा बीज बन्न बिम्ब चाहिन्छ। कसले कस्ता बिम्बहरू दिए, कस्ता कस्ता अनुभूतिहरू दिए, तपाईहरू आफै विश्लेषण गर्न सक्नुहुनेछ। गीता महाभारतले के कस्ता सन्देश दिएका छन्, यसो नमान्नेलाई बाइबलले के भनेको छ, बाइबलले कुरानले कस्ता कस्ता अनुभूति दिएका छन्, बुद्धका सन्देशले के कस्ता अनुभूति दिएका छन्, जगतलाई हेर्ने बुद्धका आँखा कस्ता छन्, यी सबै कुराहरू तपाईहरू विद्वानहरू आफै पारख गर्न सक्नुहुन्छ। मेनकाका यस्ता वाणीहरू सुनेर सबै एकछिन मौन भए। फेरि एकपछि अर्को गरी आफ्ना अनुभूतिहरू, आफ्ना भावनाहरू मनमा नै केलाउन थाले। द्वन्द्व झगडाको, कलहको, कटु कुटिलताको बीज कसरी बढ्दो रहेछ भन्ने सबैले पारख गरे। सबैका आँखा खुले। जनावर, बोट बिरुवा, प्राणी, कीट पतङ्ग भन्दा मानव ज्ञान गुणमा, शारीरिक बनावटमा कति श्रेष्ठ छ। तर यस्तो मानवले गरेका कार्यहरू, अहिलेसम्म धरतीमा गरेका ठूला ठूला कार्यहरू के के हुन् भनेर मनमा नै सबैले विश्लेषण गर्न थाले। प्रकृति मानवले गरेका कतिपय कार्यहरू अरू जनावरले गरेका कार्यहरूभन्दा धेरै निकृष्ट छन्। प्रकृतिले भनिन्, बाघ, सिंह, हुडार, स्याल, फ्याउरो, बाज, गिद्ध आदि मांसाहारी प्राणीहरू हुन्, तर यिनीहरू आफ्ना जातका प्राणीको हत्या गर्दैनन्, आफ्नो जातको प्राणीको शिकार गर्ने, मासु खाने गर्दैनन्। उनीहरू प्रकृति माताको सन्देश पालन गर्दछन्। तर मानव आफैले जातको मानवलाई, आफ्नै जातको मानवलाई मार्नका लागि मात्र प्रयत्नरत रहन्छ। सारा विज्ञानको विकास यही मानव हत्याको लागि भएको रहेछ। ठूला ठूला भनिएका वैज्ञानिकहरूले गरेको विकास अस्त्र शस्त्र, मिसाइल र रणसमरका हात हतियारहरू नै हुन्। यी ठूला वैज्ञानिकहरू जो धरतीमा जन्मे, तिनले धेरै ठूला कार्यहरू, मानव हितका कार्य गर्न सक्थे। मानव हितका बिम्बहरू उनीहरूमा बन्न नै पाएनन्। लडाईँमा अर्का मानवलाई मार्ने कुरा नै यिनीहरूले ठूला कुरा ठाने। उनीहरूको मनमा कलह, द्वन्द्व, झगडा, प्रतिशोधको मात्र बिम्ब बने। युद्ध जित्ने, शत्रु मास्ने बिम्बहरू मात्र यिनीहरूभित्र घनीभूत भए अनि यसै प्रकारका आविष्कारहरू हुन थाले। ती वैज्ञानिकहरू जसले समर सामग्रीहरू बनाए, यसका अलावा उनीहरूमा परोपकारका, सेवाका, सहयोगका, क्षमादानका बिम्बहरू मनमा बन्न सकेको भएदेखि अद्भुत खालका मानव उत्थानका, मानव अभ्युदयका, सेवा परोपकारका, क्षमादानका अपूर्वका आविष्कारहरू गर्न सक्थे। नौलो वस्तु पाएपछि संसार चकित पर्यो। लडाईँ, झगडा, द्वन्द्व नै पावन कार्य हो भनेर व्याख्या भयो। झगडा, कलह, द्वन्द्व, आतंकका बिम्ब घनीभूत हुनाले वैज्ञानिकहरूले समर हतियारको आविष्कार गरेका हुन्। यहाँ धरतीमा अमृत पनि छ, विष पनि छ। जुनसुकै वस्तुलाई अमृत रूपमा प्रयोग गर्न सकिन्छ, विष बनाएर पनि प्रयोग गर्न सकिन्छ। मोही, दही दुधबाट बन्दछ। यो अमृत समान हुन्छ, प्राणीको शरीरलाई पुष्ट गर्दछ। त्यही मोही दही उमाल्यो भने विष बन्दछ। वस्तुलाई कसरी प्रयोग गर्ने? विष रूपमा पनि प्रयोग गर्न सकिन्छ, अमृत रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीलाई जे चाहिन्छ त्यही रूपमा वस्तुहरू प्रयोग गर्न सकिन्छ। मानवको सिक्ने कला र बिम्ब आर्जन गर्ने क्षमता ईश्वरीय वरदान हुन्। मानवले सिक्ने कला र बिम्ब आर्जन गर्ने क्षमतालाई उचित प्रयोग गर्न सक्यो भने अद्भुत कार्यहरू गर्न सक्छ, देवतुल्य बन्न सक्छ। मानवको क्षमता र सम्भावनाको सीमा नै छैन। तर यत्रो महान मानवको क्षमता र सम्भावना अत्यन्त निकृष्ट कार्यतिर निर्दिष्ट भएको देखिन्छ। समाजले, अभिभावकले, शिक्षक प्रशिक्षकले, धार्मिक सम्प्रदायले, धर्महरूले कल्याणकारी बिम्ब दिन सकेनन्। मानव मनमा अकल्याणकारी बिम्बहरू मात्र घनीभूत भए अनि अकल्याणकारी कार्यहरूको मात्र बढोत्तरी भयो। मानवले गरेका पाशविक कार्यहरू जनावरका भन्दा अझै निकृष्ट छन्। कहाँ देवतुल्य मानव, कहाँ जनावर, जनावरभन्दा मानव अझै निकृष्ट देखिन्छ। जनावरले आफ्नो जातिको प्राणीको हत्या गर्दैनन्, तर मानव आफ्नै जातको मानव मार्नका लागि अरबौं खरबौं खर्च गरेर यन्त्र उपकरण बनाउँछ। मानवले मानवलाई मार्छ पनि। यसैले मानव पशुभन्दा ज्यादै तल गिरेको छ। मानवभन्दा जनावरहरू उच्च कोटिका छन्। युद्धका बिम्ब मनमा आर्जन गर्ने अवसर नपाएको भए युद्धको सट्टा लडाईँ झगडा, कटु कुटिलताको सट्टा सेवा, सहयोग, उपकारको, कल्याणको बिम्बहरू आर्जन गर्न पाएको भए धरतीमा अवतरण भएका यी महामानवहरूलाई धरतीलाई धेरै ठूलो कुराहरू दिन सक्ने थिए। यिनीहरूको मनमा इनपुट नै झगडा, द्वन्द्व, कटु कुटिलताको मात्रै हुन गयो। ती ठूला अभिभावकहरू, माता पिताहरू जसले यति महान मानिस बनाएका थिए, तिनीहरूले महान कार्य गर्न सकेनन्। एउटा सुन्दर बर्तन बनेको थियो जसमा अमृत भर्न सकिन्थ्यो, त्यसमा विष भरियो अनि विषबाट अरू धेरै विषका प्यालाहरू भरिए, ठूला विषका बोटहरू निस्किए। अमेरिकाको ट्विन टावर बिन लादेनले ढलाएका हुन्। वैज्ञानिकहरूले यो यन्त्र नबनाएको भए बिन लादेनले लट्ठीले, घनले यी भवनहरू ध्वस्त गर्न सक्ने थिएनन्। बिन लादेन विज्ञानको प्रयोगकर्ता मात्र हुन्। यो द्वन्द्वको श्रृङ्खला युगौं युगदेखि अनवरत रूपमा आइरहेको छ। शास्त्रहरूले पनि द्वन्द्वकै पाठ सिकाउँदै आएका छन्। हिरोसिमा नागासाकीमा एटम बम प्रहार भयो। यो एटमिक ऊर्जा नबनेको भए यो सुन्दर पुरी मरुभूमिमा रूपान्तरण हुने थिएन। इराक र इरानमा घटेका घटनाहरू, सद्दाम हुसेनले भोगेका यातनाहरू, इराकका जनताले भोगेका यातनाहरू, उत्तर र दक्षिण कोरियाले भोगेका यातनाहरू, सुडान र सोमालियाका जनताले भोगिरहेका पीडाहरू, इथियोपियाका जनताले भोगेका पीडाहरू, तमिल विद्रोहीहरूबाट भएका दुःखदायी घटनाहरू, प्यालेस्टाइन, इजरायल र गाजा क्षेत्रमा मानव संहारका श्रृङ्खलाहरू, महाभारतका दुःखदायी घटनाहरू, यस्तै अनेकौं दुःखदायी घटनाहरू घट्नुको कारण मानव मनमा गलत बिम्बहरू, अकल्याणकारक बिम्बहरूको प्रवेश हुनु हो। मानव मनमा जे इनपुट हुन्छ त्यसैको आउटपुट निस्कन्छ। द्वन्द्व, झगडा, कटु कुटिलता इनपुट हुनुको सट्टा माया, सद्भाव, सेवा, परोपकार इनपुट भएको भए चमत्कारी अद्भुत आविष्कारहरू हुन सक्थे। त्यत्रा दिग्गज महामानवहरूको इनर्जी विनाश कार्यमा प्रयोग भयो। सुन्दर पवित्र बर्तनहरू हलाहल विषले भरिए। मनमा इनपुट अत्यन्त ठूलो कुरा हो। जे इनपुट हुन्छ मानव त्यही इनपुट अनुरूपको आउटपुट निकाल्न थाल्दछ। अर्थात् जो अनुभूति ग्रहण गर्न पाउँछ त्यसै अनुरूपको क्रियाकलाप गर्न थाल्दछ। मानव मन एउटा उर्वर भूमि समान हो। भूमिमा जे रोप्यो त्यही उम्रन्छ, बढ्छ र फैलन्छ। मानव मनमा पनि जस्ता अनुभूतिहरू दियो त्यही नै उम्रन्छ, बढ्दछ र फैलन्छ। अनुभूति बीज हो। भूमिमा गहुँ रोपे गहुँ उम्रन्छ, धान रोपे धान उम्रन्छ, गहुँ रोपेर धान उम्रन सक्दैन। त्यस्तै माया, ममता, सद्भाव, परोपकारका बिम्बहरूबाट समाजमा झगडा, कलह, द्वन्द्व उम्रन सक्दैन। झगडा, कलह, द्वन्द्वबाट माया, ममता, सेवा, सद्भाव उम्रन सक्दैन। यो ध्रुव सत्य कुरा हो। धान छरेर गहुँ उम्रन सक्दैन। यस्तै माया ममता रोप्यो भने समाजमा झगडा, कलह, द्वन्द्व प्राप्त हुन सक्दैन। झगडा, कलह, द्वन्द्व रोप्यो भने माया, ममता, सद्भाव उम्रन सक्दैन। मानवले प्राप्त गरेको अपार शक्तिको सही ढङ्गले प्रयोग गर्न सकेको छैन। द्वन्द्व, कलह, झगडा, आतंकमा प्रयोग गर्ने सम्पत्ति, प्रविधि, ज्ञान र लगनशीलता मानव उपकारका प्राणी हितका कार्यमा लगाउन सक्यो भने यो धरती भूस्वर्ग बन्न सक्नेछ। यतातिर विद्वत वर्गको ध्यान जान जरुरी छ।